नमस्कार, तपाईँलाई स्वागत छ फेरि मेरो नयाँ भिडियोमा। र आज चाहिँ म होइन, यो चाहिँ जुत्ताहरू हो होइन, सिम्पल जुत्ताहरू। यो चाहिँ जो केटाहरूसँग नि हुनै पर्यो क्या। यो चाहिँ दसैँ एडिसन 2020 हो होइन। यो चाहिँ मैले एउटा एडिसन सुरु गरेको छु क्या दसैँको लागि, फेस्टिभल एडिसन भनौँ न। त्यसको यो दसैँ फेस्टिभलको एडिसनको 2020 भर्जनको होइन। यो भिडियो लास्टसम्म हेरिदिनु। अनि thank you KU Shoes for sponsoring this video. अनि उहाँहरूको बारेमा म एकछिनमा भन्छु होइन। जुत्ता किन्नु पऱ्यो क्या यहाँबाट, बुझ्नुभयो नि होइन, किन्नै पऱ्यो नि त। ल सुरु गरौँ। अनि इन्स्टाग्रामको लिङ्क पनि तल हुन्छ है। ल सुरु गरौँ। जुत्ता भनेको सबै कुरा हो क्या। जुत्ताले आफ्नो फ्यासन जनाउँछ क्या। कोही मान्छेले तपाईँलाई फर्स्टमा हेर्छ नि होइन, फर्स्ट इम्प्रेसन तपाईँको जुत्तामा जान्छ अरे क्या, बुझ्नुभयो नि होइन। यो मैले पर्सनली नोटिस गरेको कुरा हो होइन। मैले कतिजना मान्छे जुत्तामा हेर्छ क्या थोपडा हान्दा अगाडि होइन। त्यो जुत्ता चाहिँ जति सक्दो राम्रो हुनु पऱ्यो क्या। तपाईँहरूले लुगा पुरै झक्कास लाउनु भएको छ अरे क्या, फर्स्ट क्लास लाउनु भएको छ अरे होइन, तर फेरि जुत्ता चाहिँ होइन हल्का च्यात्ते मैला टाइपको होइन कि नराम्रो त्यस्तो लगाउनु भएको छ भने चाहिँ हल्का चङ्खी टाइप भनौँ न होइन, त्यस्तो खालको लगाउनु भएको छ भने चाहिँ होइन तपाईँलाई राम्रो देखिँदैन क्या। अनि त्यो राम्रो देखिनको लागि होइन आज म भिडियो लिएर आएको छु यार, बुझ्नुभयो नि होइन। मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब, मन परेन भने पनि लाइक कमेन्ट सेयर सब्सक्राइब। यो चाहिँ मेरो च्यानलको मुद्दा नै हो क्या, यो चाहिँ गर्नै पर्छ क्या, यो चाहिँ जबरजस्ती नै हो होइन। यो च्यानल छिरेपछि गर्नै पर्यो क्या। यो चाहिँ हाम्रो च्यानलको के भन्छ त्यसलाई एउटा स्ट्रिक्ट ल हो क्या। पोइन्ट नम्बर 1 भनेको लेदर स्निकर्स है। लेदर स्निकर्स चाहिँ तपाईँहरूले एकचोटि चुज गर्नुभयो भने होइन यो चोइस गलत हुँदैन क्या, त्यो राइट चोइस नै हुन्छ क्या। लेदर स्निकर्स त्यस्तो हो क्या, क्लासिक हो होइन। लेदर स्निकर्सलाई क्यारी आउट गर्न अति सजिलो हो भन्छु क्या म चाहिँ, बुझ्नुभयो होइन। जेमा पनि चाहिँ हल्का जेमा पनि चाहिँ गर्न मिल्दैन होइन। अब इमेजिन तपाईँको आउटफिट चिल छ अरे, हल्का बिचमा जाने खालको आउटफिट छ अरे होइन, माथि लेनिनको सर्ट छ, तल सर्ट्स छ, तल लेदरको जुत्ता भप्पाल देखिन्छ क्या। अनि अर्को भनेको तपाईँको आउटफिट सेमी फर्मल छ, फर्मल छ, हल्का डेट टाइपको आउटफिट छ होइन, त्यस्तो छ भने त लेदर स्निकर्सले आम्बो या अति नै बवाल देखिन्छ क्या, बुझ्नुभयो नि होइन। सेमी फर्मल यहाँ फोटोमा देखाएर चाहिँ सेमी फर्मल कस्तो खतरा देखाएको छ नि होइन यसलाई, त्यस्तै हो नि त होइन। लेदर स्निकर्स भनेको चाहिँ क्लासिक हो, रङ हुँदैन क्या। लेदर स्निकर्स चाहिँ होइन जोसँग पनि हुनै पर्छ। र लेदर स्निकर्स फेरि महँगो पनि हुन्छ होइन, सस्तो पनि हुन्छ। तपाईँहरू चाहिँ म के भन्छु भने ठिक्कसम्मको किन्नु क्या, 12-13 हजारको नि किन्न पर्दैन, हजार दुई सय दुई हजारको नि किन्न पर्दैन, हल्का 2500 3000 को अलिक राम्रो खालको लेदर स्निकर्स किन्ने क्या, अनि पो हुँदैन क्लास जनाउँछ क्या, क्लास। नम्बर 2 चाहिँ रनिङ स्निकर्स। कार्डियो गर्नु चाहिँ राम्रो हो नि होइन तपाईँहरूको बडीको लागि। कार्डियो भने दौडिनु, हल्का जम्पिङ गर्नु, के यस्तोलाई कार्डियो भनिन्छ। कार्डियो गर्नु राम्रो हो आफ्नो बडीको लागि, आफ्नो हार्टको लागि होइन, तर with the good pair of shoes है। नेपालमै बनेको सेक्सी खालको जुत्ता भनेको चाहिँ होइन रनिङ स्निकर्स मैले देखे अनुसार चाहिँ अति कम्फर्टेबल पनि, अति प्राइस नि खतरा, त्यो भनेको चाहिँ गोल्ड स्टार मात्रै हो क्या। गोल्ड स्टारको जुत्ताहरू अति खतरा पनि हुन्छ होइन, अति राम्रो पनि हुन्छ, कम्फर्टेबल नै हुन्छ, डिजाइनमा नि त्यो सिक हुन्छ क्या अलिक होइन, पैसा पनि एफोर्डेबल नै पर्छ होइन। तपाईँले थर्ड कपी त्यो तोरी जुन पाए त्यही जुत्ता लगाउनु भयो भने चाहिँ होइन तपाईँहरूको फिटमा प्रब्लम दिन्छ, अर्को भनेको तपाईँहरूको एङ्कलमा नि प्रब्लम दिन्छ होइन। अहिले एक्कासी त दिइहाल्दैन होइन, पछि जाँदै गएपछि चाहिँ होइन फेरि अति दिन्छ नि, फेरि खुट्टा यस्तो हुँदै जान्छ नि फेरि। त्यही भएर होइन एउटा राम्रो पेयरको जुत्ता किन्ने क्या, बुझ्नुभयो नि होइन। त्यो थर्ड कपी 2000मा किनेर काम छैन क्या, त्यहीँ बरु फर्स्ट कपी गोल्ड स्टारको 1500मा किन्नु कति फाइदा, 500 बाँच्छ यार। नम्बर 3 भनेको चाहिँ हाई स्निकर्स है। हाई टप स्निकर्स भनेको चाहिँ यस्तोलाई भनिन्छ होइन। यस्तो तपाईँहरूले देख्नु भयो, लगाउनु पनि भयो होला होइन। यस्तो खालको जुत्ताले चाहिँ होइन तपाईँहरूलाई पनि रङ भनेर देखाउँदैन, तपाईँहरूलाई राम्रै देखाउँछ क्या। यो चोइसलाई चुज गर्नु भने तपाईँलाई रङ चोइस जस्तो लाग्दैन होइन, तर यसलाई क्यारी गर्न चाहिँ हल्का गाह्रो पनि हुन्छ है कहिलेकाहीँ। तपाईँले हाफ प्यान्ट लाउनु भएको छ, सर्ट्स लाउनु भएको छ होइन, तर यस्तो खालको जुत्ता त्यस्तो खतरा देखिँदैन क्या, ठिकै देखिन्छ, यस्तो खतरा देखिँदैन क्या। यस्तो खतरा देखाउनको लागि चाहिँ होइन के गर्न सकिन्छ भने नि, एउटा भनेको डेट आउटफिटमा त अति खतरा देखिन्छ, एउटा भनेको क्याजुअल आउटफिटमा त झनै राम्रो देखिन्छ होइन। अनि अर्को भनेको चाहिँ नि होइन बाइकर्स आउटफिटमा क्या। बाइकर आउटफिट मिन्स लेदरको ज्याकेट, बाइकर्स ज्याकेट, भित्र कालो कलरको टी सर्ट, तल लाइट ब्लू कलरको जिन्स होइन, हल्का स्लिम फिट जिन्स, तलतिर यो जुत्ता। म केही बोलिनँ, अति नै बवाल देखिन्छ क्या। एकचोटि ट्राई गर्नु होइन, तपाईँहरू डिसपोइन्ट हुँदैन यार, you will not be disappoint my brother. त्यही भएर सब्सक्राइब गरिदिनुपर्छ क्या यस्तो च्यानलमा। तपाईँहरूको ड्याडीले पनि यस्तो पोइन्ट भन्दैन होला, तपाईँको दाइले यस्तो पोइन्ट सिकाउँदैन होला नि, तपाईँहरूको बहिनीले त सिकाउने कुरै भएन, दिदीले पनि सिकाउने कुरै भएन होइन। तपाईँहरूको लागि भनेको दीक्षान्त राज कार्की मात्रै हो क्या। त्यही भएर सब्सक्राइब गरिदिनु होइन। म वेट गरेर अब गर्नु त, गर्नुभयो छैन रे, गर्नु न, गरिदिनु न यार। अनि त्यो नोटिफिकेसनलाई अलमा राखिदिनु है, त्यहाँ क्लिक थिचेर राख्नुभयो, त्यो पनि राखिदिनु न यार, छैन नभन्नु न, राखिदिनु पनि होइन। Good boy. मैले यहाँ देखाएको जति सब जुत्ता अनि देखाउनेवाला सब जुत्ता चाहिँ आज हाम्रो स्पोन्सर केयु सुजले दिनुभएको हो। तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन, तपाईँहरूको अडियन्सको सामु यो भिडियो लिएर आइदिएकोमा क्या। उहाँहरू नभएको तपाईँहरूको अगाडि यो भिडियो आउँदैन थियो होला, किनकि उहाँहरूले मलाई जुत्ता दिनुभयो नि त तपाईँहरूको लागि देखाउनको लागि होइन। यहाँ देखाएको जति सबै जुत्ताहरू चाहिँ होइन ओरिजिनल नै हो होइन, पुरै ओरिजिनल क्या, अति खतरा ओरिजिनल कि फर्स्ट कपी सुजहरू होइन। फर्स्ट कपी भनेको नि राम्रै हुन्छ होइन, थर्ड कपी जस्तो चाहिँ नकिन्ने, फर्स्ट कपी राम्रै हुन्छ। अनि गोल्ड स्टारको ओरिजिनल सुजहरू क्या सोरुमको भन्दा पनि कम प्राइसमा पनि पाइन्छ क्या कुनै कुनै जुत्ता त। त्यही भएर यस्तोलाई छाड्नु हुँदैन क्या, यसलाई ग्र्याब गरिहाल्ने क्या, लिइहाल्ने हो क्या। अनि दसैँ आउँदैछ नि त होइन, दसैँको लागि भनेर तपाईँहरूको लागि खतरा खतरा अफर नै छ होइन। त्यहाँ चाहिँ पुरै रिजनेबल प्राइसमा चाहिँ खतरा अफर क्या, कहाँबाट पाउँछ यस्तो अफरहरू, कहाँ पाउँछ क्या तपाईँले? तपाईँहरूलाई होइन केटाको केटीको सबको जुत्ता पाइन्छ होइन। यहाँ चाहिँ अति नै रिजनेबल प्राइसमा, अति नै रिजनेबल क्वालिटीको, अति रिजनेबल होइन, अति खतरा कम्फर्टेबल भएको जुत्ताहरू होइन सबै पाइन्छ क्या। मैले यहाँ देखाएको नम्बरमा फोन गरेर तपाईँले बुझ्न सक्नुहुन्छ होइन त्यो अफरको बारेमा चाहिँ। अनि उहाँहरूको एक्ज्याक्ट एड्रेस भनेको चाहिँ होइन गोल्ड स्टार, कस्तो गोल्ड स्टार भन्दाखेरि जोरपाटी ओह्रालो ठ्याक्कै सुरु हुने ठाउँमा क्या, ठ्याक्कै त्यो जोरपाटी ओह्रालो सुरु हुन्छ नि ठ्याक्कै त्यही नै छ होइन। ठुलो स्टोर छ, तपाईँ बाहिरबाट देखिहाल्नुहुन्छ, त्यहाँदेखि यहाँ भिडियोमा नि हेरिराख्नु भयो होला होइन। अति नै खतरा जुत्ताहरू पाइन्छ, तर छाड्ने हो त यस्तो अफरहरू। तपाईँलाई किन्नु, तपाईँको ड्याडीलाई किन्नु, मम्मीलाई किन्नु, बहिनीलाई किन्नु, दिदीलाई किन्नु, दाइ भाइ सबैलाई किन्नु होइन, अझै नजन्मेको बच्चालाई पनि किनिदिएर राख्दा हुन्छ क्या यो दसैँमा क्या, त्यस्तो खतरा अफर छ क्या, बुझ्नु भएन होइन। यो नम्बरलाई स्क्रिनसट गर्नु त ल चाँडो गर्नुभयो साँच्ची, ल साँच्ची गर्नुभयो नि होइन। अङ्क 4 भनेको चाहिँ व्हाइट स्निकर्स है। तपाईँहरू व्हाइट स्निकर्समा पनि रङ जान सक्नु हुँदैन क्या, चोइस गलत हुँदैन है। व्हाइट स्निकर्स भनेको जेमा पनि प्योर हुन्छ, अति नै खतरा पनि देखिन्छ क्या व्हाइट स्निकर्समा चाहिँ। सेमी फर्मल, फर्मल सुट लाउनु होइन, सुट लाउनु, भित्र सर्टको सट्टा टी सर्ट लाउनु व्हाइट कलरको, तल व्हाइट कलरको जुत्ता लाउनु, स्निकर्स होइन, स्केट स्निकर्स टाइप, तपाईँहरूलाई नराम्रो देखाउँदैन क्या। मलाई चाहिँ सबसे व्हाइट स्निकर्समा मनपर्ने भनेको रिजनेबल प्राइसमा होइन, 1000 रुपियाँसम्म मनपर्ने भनेको गोल्ड स्टारको ओरिजिनल क्वालिटीको जुत्ता हो क्या। यो कस्तो खतरा छ होइन, हेर्दा पनि सेक्सी छ, लाउँदा पनि कम्फर्टेबल नै छ होइन। म रनिङ नै यसले गर्छु क्या, अति कम्फर्टेबल, जिमधरि यसले गर्छु, अति नै कम्फर्टेबल छ क्या। यो नि मलाई केयु सुज नै दिनुभएको हो होइन, तपाईँ पनि त्यहीँबाट किन्ने। नम्बर 5 भनेको चाहिँ बिग सोल स्निकर्स है। यसलाई बिग सोल स्निकर्स भन्छ खै के भन्छ मलाई त्यस्तो थाहा छैन होइन, तर म चाहिँ बिग सोल नै भन्छु किनकि ठुलो सोल हुन्छ नि त होइन यसमा, नर्मल सेन्स। यो जुत्तामा पनि तपाईँहरू रङ कहिलेकाहीँ चाहिँ रङ जान सकिन्छ है फेरि यो जुत्तामा, तर म्याक्सिमम् टाइम चाहिँ होइन नजान पनि सकिन्छ होइन। यो जुत्तामा तपाईँहरूलाई अति नै खतरा देखाउँछ होइन, हल्का यसले चाहिँ डिटेल थपिदिन्छ, हल्का सोल ठुलो भएर होइन डिटेल थपिदिन्छ नि, हल्का हाइट नि लामो देखाइदिन्छ होइन। अनि त्यसले चाहिँ यो ठुलो स्निकर्सले चाहिँ होइन हल्का के देखाउँछ भने नि होइन, तपाईँको हल्का तपाईँ स्लिम जस्तो देखाउँछ क्या, बुझ्नुभयो नि होइन, हल्का स्लिम छ जस्तो देखाउँछ क्या यो जुत्ताले चाहिँ। त्यो इल्युजन हो होइन, त्यो चाहिँ हुन त होइन, त्यो इल्युजनमा पर्छ नि त होइन, अति स्लिम पनि देखाइदिन्छ। अनि यो जुत्ता मैले 1 वर्ष अगाडि हाम्रो केयु सुजबाटै लिएको हो होइन, अहिलेसम्म राम्रो कन्डिसनमा छ यार। यो फेरि फर्स्ट कपी हो जस्तो लागिरहेको मलाई, किनकि यस्तो ओरिजिनल त होइन नि त नि। मैले भने नि होइन, जुत्ता चाहिँ केयु सुजबाटै किन्नुपर्छ क्या। म तपाईँहरूलाई एउटा नारा चलाउने त, म चाहिँ होइन केयु सुज भन्छ, तर चाहिँ राम्रो छ राम्रो छ भन्नु है त। 1 2 3 गयो त, केयु सुज राम्रो छ राम्रो छ, केयु सुज राम्रो छ राम्रो छ भन्नु न, केयु सुज राम्रो छ, केयु सुज राम्रो छ, केयु सुज। जुत्ता त्यहीँबाट किन्ने होइन। ल आजको लागि यति नै। It's me Dikshant Raj Karki signing off from Learn About Fashion. पर्सि भेटौँला, भेट्ने हो नि त, भेट्न पर्छ यार, भेट्न परिहाल्छ नि होइन।